लुक्ला टेलिभिजन हेरिरहनुभएका समस्त दर्शक महानुभावहरूमा नमस्कार। म कृष्ण निरौलाको। सिडनीमा विगत एक हप्तामा भएका कार्यक्रमहरूको सङ्कलनको रूपमा प्रस्तुत यस कार्यक्रम सङ्गालोमा यहाँहरूलाई हार्दिक स्वागत छ। यही नोभेम्बर 12 तारिकका दिन बीएमएस फिल्म्सको आयोजनामा दसैँ तिहार शुभकामना साँझ रकडेलमा सम्पन्न भएको छ। यसमा नेपालका ख्यातिप्राप्त कलाकारहरू रामजी खाँड, प्रकाश रेग्मी, कुन्ती लिम्बू, विजय थापा एवं स्थानीय कलाकारहरूको बेजोड प्रस्तुति रहेको थियो।
नमस्कार, म वीरेन्द्र मल्ल। आज यो ओसियाना एजुकेसन सल्युसन्स दसैँ तिहार शुभकामना साँझ हामीले बीएमएस फिल्म्सको बाट गरेको हो, जसलाई हाम्रो ओसियाना सल्युसन्स एन्ड एजुकेसन्सले स्पोन्सर गरेको थियो। यो प्रोग्राममा हामीले मेनली हाम्रो अब दसैँ र तिहारमा नेपाल जान नसकेको अब हाम्रो साथीभाइहरूलाई हामीले मिलेर एउटा सानो प्रोग्राम रमाइलो गरौँ भन्ने एउटा उद्देश्य लिएर गरेका थियौँ।
नेपाल फेस्टिभल सिडनी 2016 हस्पिटालिटी म्यानेजमेन्ट कमिटीको बैठक यही 13 नोभेम्बरका दिन लिडकममा सम्पन्न भएको छ।
नमस्ते। अस्ट्रेलियाको सिडनीमा सम्पन्न हुन गइरहेको नेपाल फेस्टिभल 2016लाई मध्यनजर गर्दै स्थापना गरेको यस हस्पिटालिटी म्यानेजमेन्ट कमिटीको आज बसेको यस कमिटीको बैठकले उक्त दिनमा हस्पिटालिटी म्यानेजमेन्ट कमिटीले गर्नुपर्ने सम्पूर्ण क्रियाकलापको एउटा कार्यविधि तयार गरी उक्त कार्यविधि अनुसार उक्त कार्यक्रममा पाल्नुहुने सम्पूर्ण विशिष्ट अतिथि, अतिथि लगायत सम्पूर्ण स्वयंसेवकज्यूहरूलाई आतिथ्यता प्रदान गर्नको लागि कुनै पनि किसिमका कमी कमजोरीहरू हुन नदिनलाई एउटा कार्यविधि तयार गरेका छौँ र उक्त कार्यविधि अनुसार चल्नको लागि हामीले एउटा मापदण्ड तयार गरेका छौँ। उक्त मापदण्ड अनुसार हामी चल्नेछौँ र उक्त दिन पाल्नुहुने सम्पूर्ण कोही कसैलाई पनि हामी हाम्रो तर्फबाट कुनै पनि किसिमका हस्पिटालिटीको सेक्टरमा कुनै पनि किसिमका कमी कमजोरी हुन नदिने प्रतिबद्धता जाहेर गर्दछौँ।
यसै गरी एनएसडब्ल्यूको वागा वागामा यही 12 र 13 नोभेम्बरका दिन सिडनी थन्डरको अल स्टार टिम र मेलबर्न रेनेगेड्स च्याम्पियन टिम बीच भएको क्रिकेट खेलमा सिडनी अल स्टार टिमले 3-0ले खेल जितेको छ, जहाँ नेपाली खेलाडी कीर्तन ताम्राकारले आक्रामक ब्याटिङ गरेका थिए भने हेमन्त आचार्यले किफायत बलिङ गरेका थिए। हवस् त, कार्यक्रमबाट बिदा माग्ने बेला भइसकेको छ। लुक्ला टेलिभिजन हेरिनुहोला। नमस्कार।